नेपाल आयल निगम 2080 असार 31 पछि स्वचालित मूल्य प्रणाली लागू गरेको अवस्था छ। मुलुकको अर्थतन्त्रमा एउटा सामान्य हिसाबले पनि एउटा टेवा पुर्याउने हिसाबले नेपाल आयल निगम सञ्चालन समितिले स्वचालित मूल्य प्रणाली लागू गरेको अवस्था छ। स्वचालित मूल्य प्रणाली आम उपभोक्ता, आम व्यवसायी, आम जनता सबैले चाहिँ यसलाई के अरे अब यसलाई सहज रूपमा स्वीकार गरिदिएर के हो भने अर्थतन्त्रमा टेवा पुर्याउनु पर्ने आवश्यकता छ। नेपाल आयल निगम अघिल्लो गएको आर्थिक वर्षमा नाफामा रह्यो। स्वचालित मूल्य प्रणाली लागू गरिसकेपछि हामी अलिकति भए पनि नाफामा रहन्छौँ। अब सधैँभरि नेपाल आयल निगम घाटामा रहो भन्ने खालको त्यस्तो रटान दिनुपर्ने ऊ पनि अवस्था पनि होइन। अब केही न केही फाइदा हुन्छ, कम्तीमा दुईवटा आर्थिक वर्षको फाइदा भएपछि अघि अध्यक्षज्यूले यहाँ उठाएको विषय मात्रै मैले यो धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 नेपाल सरकार मन्त्रीमा जारी भएपछि लगभग 80 सालसम्म आउँदा सातौँ पटक संशोधन भइसकेको छ। कम्तीमा दुई वर्षमा लगातार दुई आर्थिक वर्षमा नाफा रहेपछि त्यसपछि बल्ल आईपीओ जारी गर्न मिल्ने खालको अवस्था छ। हामी यो विषयमा पनि प्रतिबद्ध छौँ, किनभने कम्तीमा एउटा जनतालाई अनरसिप, सबैलाई इन्धन चाहिएको छ। इन्धन नभएर कसैको पनि लाइफ चल्दैन। इन्धनको विषय के हो भने मूल्य दोस्रो कुरा हो, इन्धन आपूर्ति सहज पाउनु पहिलो कुरा हो। तर सधैँभरि के हो भने नेपाल आयल निगमलाई गाली गर्ने इन्धन पनि सबैलाई चाहिएको छ। तर अलिकति अनरसिप लिनको लागि पनि यो आईपीओ जारी गर्नुपर्छ। व्यवसायी साथीहरूले भनेको जस्तो केही कुराहरू व्यवसायको स्टेक होल्डरलाई पनि दिने र अरू अरू केही केही पर्सेन्टेज आम जनतामा दिने गरी यो हामी नेपाल आयल निगमको नेतृत्वले यो तयारी गरिरहेको अवस्था म यहाँहरूलाई जानकारी दिन। तर यो समय केही लाग्छ हामीलाई, किनभने हामी यो अहिले नाफामा यो गएको आर्थिक वर्षमा त त्योभन्दा अगाडिको दुईवटा आर्थिक वर्ष लगातार घाटामा थियो नेपाल आयल निगम। त्यस कारणले पनि केही समय लाग्छ। यो विषयमा हामी तयारी छौँ।